एसईई दिनलाई दम तयारी अवस्थामा बस्नुभएका भाइ बहिनीहरू सम्पूर्णमा स्वागत छ। एनडी गुरु च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँबाट तपाईँलाई चाहिने इन्साइटफुल भिडियोजहरू कृपया पाउनुहुनेवाला छ। र तपाईँहरूको एक्जाम अब 2082 साल चैत्र 19 गतेदेखि स्टार्ट हुँदैछ। That means कि बिहिबारदेखि तपाईँहरूको एक्जाम चाहिँ स्टार्ट गर्ने भनेर एनइबीले हिजो नोटिस प्रकाशित गरेको थियो। त्यसै अनुसारले तपाईँहरू सबैजनाले अब प्रिपरेसन गर्न सुरु गर्नुपर्नेछ। अब एक्ज्याक्टली भन्ने हो भने आजदेखि लिएर चैत्रको 19 गतेसम्म माघ, फागुन, चैत, that means तपाईँहरूसँग कम्प्लिटली 2 मन्थ छ, 60 डेज छ। अझै पनि प्रिपरेसन गर्नको लागि तयारी गर्नुभएको छैन, केही पनि तपाईँहरूलाई थाहा छैन भनेदेखि फ्री अफ कस्टमा nagendradhimal.com.np वेबसाइटमा हजुरले रेकर्डिङ भिडियो र नोट्सहरू क्लास 10लाई युजफुल हुने सम्पूर्ण कुराहरू पाउनुहुनेवाला छ। चाँडै नै हामी लिस्टिङ गरिदिँदैछौँ, कृपया हाम्रो वेबसाइट चाहिँ भिजिट गरिदिनु होला। यो तपाईँले समय तालिका, त्यस पछाडि तपाईँले यो नोटिसहरू सबै त्यहीँनिर पाउनुहुनेवाला छ। अनि अर्को कुरा, अहिलेसम्म पनि हाम्रो फेसबुक पेज नगेन्द्र धिमालमा जोडिनु भएको छैन भने नगेन्द्र धिमालमा जोडिनु होला। त्यहाँ तपाईँलाई चाहिने नोट्सहरू, एक्जाममा आउन सक्ने प्रोबेबल क्वेसन्सहरू पनि हामी राखिदिनेछौँ। र हामीलाई म्यासेज पनि गर्नुहोला अथवा कमेन्ट बक्समा भन्नुहोला तपाईँहरूलाई कुन सब्जेक्टको चाहिँ पार्टिकुलर कुन सब्जेक्टको मोडल क्वेसन्सको सल्युसन चाहिएको छ, मोडल क्वेसन चाहिएको छ, त्यो पनि हामी तपाईँहरूलाई प्रोभाइड गरिदिनेवाला छौँ। हाम्रो एनडी गुरु च्यानलमा आउनेवाला छ, सबैले सब्सक्राइब गरेर राख्नुहोला। अर्को इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो एनडी गुरु च्यानलबाट लाइभ क्लासेसहरू पनि हुन्छ र अर्को भनेको इङ्ग्लिस, अकाउन्ट, त्यस पछाडि अकाउन्ट, म्याथ, अनि त्यसै गरी नेपाली, त्यसै गरी तपाईँहरूको साइन्सको ओपिटी म्याथको चाहिँ हामीले अनलाइन क्लासेसहरू स्टार्ट गर्दैछौँ। फी एकदम सस्तो हुन्छ, क्वालिटी एजुकेसन पाउनुहुन्छ। सो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र आजैदेखि तपाईँहरूले जोइन गर्नुहोस्। अथवा तपाईँलाई मैले वाट्सएप ग्रुपको क्युआर यहाँनिर देखाइदिइरहेको छु, यो क्युआरमा हजुरले स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ है। तपाईँले डेमो क्लासेस पाउनुहुन्छ र पेड गरेर क्लासेसहरू लिन सक्नुहुन्छ after taking 2 days demo classes है। 2082 सालको माध्यमिक शिक्षा परीक्षा नियमित तथा ग्रेड वृद्धिको समय तालिका सूचना प्रकाशित गरिएको छ। तपाईँलाई 2080-81 सालमा एक्जाम दिँदाखेरि यदि ब्याक लागेको छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, ब्याक एक्जामको फर्म भरेर चाहिँ फेरि तपाईँले रेगुलरसँग एक्जाम दिन सक्नुहुन्छ। तपाईँहरूको एक्जाम 19 गतेदेखि सुरु भएर चैत्रको 29 गते सकिनेछ है। अब प्राविधिक धारतर्फको पनि हुनुहुन्छ होला, जेनरल स्ट्रिमको पनि हुनुहुन्छ होला हैन। सो 2082 साल चैत्र 19 गते बिहिबार चाहिँ अङ्ग्रेजी छ। 2082 साल चैत्र 20 गते अनिवार्य नेपाली छ है, एक दिनको ग्याप छ तपाईँहरूको। 2082 साल चैत्र 22 गते अनिवार्य गणित छ भनेको म्याथ छ। 2082 साल चैत्र 23 गते तपाईँको विज्ञान तथा प्रविधि भन्ने छ है, साइन्स एन्ड टेक्नोलोजी। 2082 साल चैत्र 24 गते तपाईँको सामाजिक अध्ययन छ। अनि 2082 साल चैत्र 25 गते तपाईँको साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ छ, ऐच्छिक विषयहरू छन् यहाँनिर 25 गते। र 26 गते पनि अप्सनल सेकेन्ड रहेको छ। तपाईँको कुनै अप्सनल सब्जेक्टहरू छन् भने 25 गते र 26 गतेको बिचमा हुन्छ है। ओल्ड कोर्स र न्यू कोर्स दुइटैको हुन्छ, टेन्सन केही पनि गर्नुपर्ने छैन। तपाईँहरूले यहाँ रुटिन देखिरहनु भएको छ, यहाँनिर हेर्नुहोला। मेन कुरा चाहिँ अब हामीले यो नोटिसमा बुझ्नुपर्ने कुरा के के भन्दा हेर्नुहोस् है, कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। अब चुनावमा यदि कुनै केही भइहाल्यो भने पनि तपाईँहरूको नोटिस नआइकन केही हुनेवाला छैन। नियमित तथा ग्रेड वृद्धि दुवै समूहको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समूहमा हुनेछ। भनेको तपाईँलाई ब्याक लागेको थियो, रेगुलरको हुनुहुन्छ भने पनि एउटै समयमा, एउटै टाइममा र एउटै कलेजमा हुन्छ। अब जहाँ पढ्नु भएको छ पहिला त्यही नै हुन्छ। परीक्षा हलमा प्रवेश पत्र अनिवार्य रूपमा लानुपर्नेछ। सामग्रीहरू तपाईँले जस्तो स्मार्टफोनहरू होइन, मोबाइल डिभाइसेसहरू लान पाइने छैन। नियमित र तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीका परीक्षा केन्द्र परिवर्तन हुने छैन। 3 अङ्कको विषय कोडको पुरानो पाठ्यक्रम 2079 का परीक्षार्थीका लागि जनाउँछ। भनेको मतलब ओल्ड कोर्स भन्ने बित्तिकै पुरानो कोड भनेको चाहिँ त्यहाँनिर 2079मा जुन नयाँ कोर्सेसहरू चेन्ज भएको थियो त्यति बेलाको भनेर भनेको है, यो अरू केही पनि होइन, ठिक छ।
र तपाईँहरूले टेन्सन केही पनि गर्नु पर्दैन। परीक्षार्थीले रजिस्ट्रेसन परीक्षा आवेदन फारम भर्दा परीक्षामा फारममा उल्लेख गरेको जन्ममिति, नाम, थरको हिज्जे यस कार्यालयबाट उपलब्ध गराइएको कन्ट्रोल लिस्टमा रुजु गरी फरक परेमा संशोधन गर्न सकिन्छ भनेको यदि तपाईँको नाम, डेट अफ बर्थहरू मिस्टेक छ भने तपाईँले त्यहाँनिर सम्बन्धित ठाउँमा गएर अथवा अनलाइनबाटै पनि सच्याउन सक्नुहुन्छ। So wish you all the best सबैजनालाई। कुनै पार्टिकुलर सब्जेक्टको यदि नोट्स, रेकर्डिङ भिडियो, मोडल क्वेसन्सहरू चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कुन सब्जेक्टको चाहिन्छ र हाम्रो वेबसाइटमा nagendradhimal.com.in visit गरेर डाउनलोड गर्न सक्नुहुन्छ। And one more and most important things चाहिँ के हो भन्दाखेरि तपाईँहरूको लागि चाहिँ हामीले अनलाइन क्लासेसहरू पनि स्टार्ट गरिसकेको छौँ। हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल सबैजनाले फलो गर्न भने नछुटाउनुहोला। So see you soon in next update.